लायन्स क्लव अफ काठमाडौँ सुर्यमुखीको आयोजनामा गजुरी गाउँपालिका वडा नम्बर 6 को भानु माध्यमिक विद्यालयमा निःशुल्क स्वास्थ्य शिविर सम्पन्न। शिविरमा 319 जना महिला र 82 जना पुरुष गरी जम्मा 401 जनाले लिए निःशुल्क विशेषज्ञ सेवा।
आज चाहिँ हामी विशेष गरेर धादिङ जिल्लाको गजुरी गाउँपालिका वडा नम्बर 6 स्थित भानुभक्त माविमा निःशुल्क बृहत विशेषज्ञ स्वास्थ्य शिविर आयोजना गरिरहेका छौँ र हामीले चाहिँ यो क्लब, हाम्रो क्लबले चाहिँ यो विशेषज्ञ स्वास्थ्य शिविर आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ विपन्न र सीमान्तकृत समुदायका नागरिकहरूलाई उहाँहरूकै बस्तीमा, उहाँहरूकै घर दैलोमा पुगेर उपचार सेवा प्रदान गर्ने तथा उहाँहरूलाई चाहिँ एउटा चाहिँ स्वास्थ्य सेवाप्रति चाहिँ एउटा चाहिँ सचेतना अभिवृद्धि गर्नु रहेको छ।
चाहिँ अब मेरो वडाको जनताले चाहिँ पाउने सेवा सुविधा अब यसलाई चाहिँ किन नदिने भन्ने हिसाब किताबले मैले चाहिँ यो कार्यक्रममा आयोजना गरेको हो। बिरामीहरू चाहिँ अब सुगर प्रेसर भन्ने त अब यो नर्मली नै भइसक्यो र यसमा चाहिँ अब हाड जोर्नी अनि यो जस्तै मुटु रोग र अनि फेरि दमका रोगीहरू छन् होइन। अब भित्र नजचाइकन त भित्र के रोग लागेको छ भन्ने कुरा त अब कसलाई थाहा हुन्छ र होइन। र मैले चाहिँ के भनेको छु भनेदेखि नि यहाँ जति पनि समुदायलाई चाहिँ तपाईँहरूलाई चाहिँ यदि भर्खर रोगले मात्रै छोएको छ, जटिल रोगले मात्रै छोएको छ भने पनि त्यो उपचार हुनसक्छ।
यो पक्कै पनि यसरी हामी विभिन्न ठाउँहरूमा क्याम्प जाँदाखेरि हामीलाई एकदमै रमाइलो खुसी नै लाग्छ होइन। यो अहिलेको यस क्याम्पको मुख्य आयोजक भनेको चाहिँ तपाईँको लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखी हो। यसको केही सहयोगको रूपमा चाहिँ अब हामीलाई गजुरी गाउँपालिकाले पनि गर्नुभएको छ भने हामी धादिङ अस्पतालको टिम चाहिँ प्राविधिक सहयोगीको रूपमा आएका छौँ। र यसरी क्याम्पमा यस आबद्ध हुँदाखेरि चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको जो मान्छे आफ्नो घरबाट अस्पतालसम्म पुग्न सक्दैन उहाँहरूलाई आफ्नो घर घरमै पुगेर सेवा दिने भन्ने नै हाम्रो उद्देश्य हो। जस्तै अब गजुरीका बिरामीहरू धेरै धादिङ अस्पताल आइपुग्नु भएको हुँदैन, कम्तीमा हामी यसरी आएर सेवा दिँदाखेरि चाहिँ उहाँहरूलाई धादिङ अस्पतालको बारेमा पनि जानकारी हुन्छ र अर्को भनेको त्यस्ता केही लुकेर बसेका बिरामीहरू छन् भने पनि हामीले पत्ता लगाउन सक्छौँ भन्ने नै हाम्रो उद्देश्य हो।
यो धादिङमा यति विशाल स्वास्थ्य शिविर हुँदैछ र यो शिविरमा सेवा लिन आउनुभएका वृद्ध अस्वस्थ व्यक्तिहरूलाई पनि यो सेवाले टेवा पुग्नेछ र यो सेवा दिनको लागि जुन डाक्टरहरूलाई यहाँहरूले ल्याउनु भएको छ, क्लबहरूले जुन निर्णय गरेर ल्याउनु भएको छ, उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। साँच्चै परोपकारी व्यक्ति हो, तपाईँहरूले धेरै समय लाएर पढ्नुभयो, जान्नुभयो, बुझाइरह्यो र समाजसेवा पनि तपाईँहरूले गर्नुपर्छ। कहाँ जहाँ आवश्यकता छ त्यहाँ लाइन्स भने जस्तै डाक्टरहरूले पनि आर्थिकमा मात्रै नभएर सामाजिकमा पनि जानुपर्छ। कहिलेकाहीँ निःशुल्क यस्तै शिविरमा पनि तपाईँहरू जानु भने तपाईँहरूको चाहिँ जुन हिसाबले डाक्टरी चाहिँ पेसा छ त्यो पेसा उच्च स्थानमा पुग्नेछ भन्ने मैले यहाँ डाक्टर साहबहरूलाई पनि यो मार्फत भन्न चाहन्छु।
हामीलाई जीवनमा बाँचेको सार यहाँनिर भएको जस्तो अनुभूति भएको छ। मान्छे भएर जन्मिसकेपछि सेवाको काममा, मान्छेको प्राण बचाउने काममा लाग्न पाउँदा, त्यो पनि लायन्स मार्फत जोडिन पाउँदा म अत्यन्तै खुसी छु। यस्तै दुखी पीडितहरूको घाउमा मलम लगाउन सकौँ, जीवनभर समाजसेवा गर्न सकौँ र स्वच्छ मनले सबैको भलो चिताउने हिसाबले अगाडि बढ्न सकौँ भन्ने चाहन्छु। म अत्यन्तै खुसी छु अशोकजी।
के भएको छ हजुरलाई चाहिँ?
तपाईँको छ नि मेरो त दाँत पनि दुखे होइन, तपाईँको खुट्टा सुन्निएको होइन, अनि ग्यास्ट्रिक।
ए हजुर,
हजुर।
जस्तो आज हजुरले यहाँ शिविर आइरहँदा कस्तो लागिरहेछ?
ए राम्रो लागेको छ हजुर, राम्रो लागेको छ।
राम्रो लाग्यो। अरू यो हजुरहरू उपचार गर्न चाहिँ कहाँ जानुहुन्छ खास?
हामी त अब गजुरी आदमघाट।
आज जे होस् घर गाउँमै आइरहँदा खुसी हुनुहुन्छ।
हजुर हजुर, राम्रो राम्रो, खुसी भएको छ।
त्यही क्रममा लायन्स क्लब काठमाडौँ सूर्यमुखीले यो गतिविधिहरू विगतदेखि नै गर्दै आइराखेको छ र आज यो ठाउँमा यो अत्यन्त विकट चेपाङ बस्ती होइन भएको ठाउँमा आएर यो खालको एउटा सेवाका कार्यहरू सम्पादन गर्दै हुनुहुन्छ। यहाँका सेवाग्राहीहरूले जुन खालको विशेषज्ञ सहितको सेवा प्राप्त गर्दै हुनुहुन्छ, यो अवसर जुटाउनका निम्ति यहाँले जुन एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, म सूर्यमुखी टिमप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दिदीको नाम के हो? हजुरको शुभ नाम?
सीता परियार, यहीँ तल।
हजुर घर चाहिँ? हजुर अनि बाबुसहित बोकेर आउनु भयो?
हजुर, मेरो बाबुको होइन, मलाई
के समस्या भएर आउनु भयो? ए हजुर के हो? के समस्या हजुरको?
कानको।
कानको? ए योभन्दा पहिला कहाँ जचाउनु जानु पर्थ्यो हजुरहरू?
कहीँ पनि जता छैन।
कहीँ जचा होइन? आज शिविर आयो भएर जचाउन आउनु भयो। डाक्टरहरू आउनु भयो, उपचार गराउनु भयो त जचाउनु भयो?
जचाएन।
के भन्यो डाक्टर साहबले?
जोर्नी जोर्नी दिएको थियो,
त्यो चाहिँ त्यो स्याहाँ झन् भन्या नि खै देखेकै छैन भन्नु।
स्यास्याको त्यो भन्नु भएन, के भन्नु? ए यो के के हो जोर्नीहरू दुखेको?
यो चाहिँ यति दिया हो। यो जोर्नीहरू दुख्या, ग्यास्ट्रिकको हो क्यारे यो दुईटा।
ए ग्यास्ट्रिकको जोर्नी दुखेको थियो।
हजुर।
हिँडे घर जचाइ अब यही अब सबै थोक औषधि दिनुभएको छ।
जचाउनु भयो, के भन्यो डाक्टर साहबहरूले? हजुर,
अब खै माथि नै जानुपर्छ अरे भन्ने कुरा गरे नि।
ए अहिलेलाई औषधि दिनुभयो, खुसी हुनुहुन्छ?
अहिले औषधि दिनुभयो, खुसी छ।
एकदमै राम्रो काम हो यो। एउटा ग्रामीण क्षेत्र जहाँ चाहिँ पछाडि पारिएको समुदाय छ, अझै विशेष गरी गजुरीको यो 6 नम्बरमा आज भइरहेको छ। यो चाहिँ अझै चेपाङ समुदायको बस्ती भएको ठाउँ हो। यसरी समुदायमै आएर एउटा विशेषज्ञ सेवा चाहिँ दिनु र यसको लागि सहजीकरण गर्नु चाहिँ एकदमै राम्रो हो। म लायन्स क्लबलाई एकदमै धेरै शुभकामना दिन चाहन्छु। आगामी दिनमा पनि उहाँहरूले चाहिँ यस्तो खालको समुदाय जो पछाडि पारिएको छ त्यो समुदायको हितको लागि चाहिँ काम गरोस् भन्ने पनि चाहन्छु। र अझै अस्पतालको हिसाबले हेर्दाखेरि पनि हामी चाहिँ धादिङ अस्पताल चाहिँ प्रादेशिक अस्पताल भए पनि खास गरिकन उत्तर र मध्यले चाहिँ अलि बढी चिन्छ होइन त्यो गाउँपालिकाले। तर यो दक्षिणले चाहिँ धादिङ अस्पताललाई हाम्रो अस्पताल हो भन्ने नै छैन। यहाँबाट चाहिँ काठमाडौँ जाने, अब त्यहाँको सर्भिस लिने कति गाह्रो छ। बल्ल बल्ल यहाँको मान्छेहरू पनि केही चाहिँ धादिङ अस्पतालमा लिन जान थाल्नु भएको छ सेवा। त्यसैले यो शिविरले चाहिँ धादिङ अस्पताललाई पनि चिनाउने काम छ, जिल्ला अस्पताललाई पनि चिनाउने काम गरिरहेको छ, जसले चाहिँ उहाँहरू अब समस्या हुँदाखेरि चाहिँ अस्पतालमा जानुपर्छ, धादिङ अस्पतालमा जानुपर्छ भन्ने खालको एउटा सचेतना पनि यसले बढाउन मद्दत गरेका कारणले पनि म चाहिँ यो कार्यक्रम जुन आयोजना गरिदिनु भयो, सहजीकरण गरिदिनु भयो, म चाहिँ लायन्स क्लबलाई धन्यवाद दिन चाहन्छु।
सबैमा नमस्ते। साँचो खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण मामला हार्दिक नमस्कार गर्न चाहन्छु। म शोक श्रेष्ठ। यतिखेर म गजुरी गाउँपालिका वडा नम्बर 6 को जरेमा छु। यतिखेर भानुभक्त माध्यमिक विद्यालयको प्राङ्गणमा छु। तपाईँले पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ निकै। बुवा नमस्कार, हजुर कहाँबाट आउनुभयो?
नमस्कार, म मिलनटारबाट।
मिलनटार।
हजुर हजुर, मिलनटार हो।
हजुर घर यहीँ हो? जस्तो यहाँ आज के जचाउन आउनु भएको छ हजुर, के भएको छ हजुरलाई चाहिँ?
तपाईँको छ नि, मेरो त दाँत पनि दुख्या होइन, तपाईँको खुट्टा सुन्निएको होइन, अनि ग्यास्ट्रिक।
ए हजुर,
हजुर,
जस्तो आज हजुरले यहाँ शिविर आइरहँदा कस्तो लागिरहेछ?
ए राम्रो लागेको छ। हजुर, राम्रो लाग्यो।
राम्रो लाग्यो। अरू यो हजुरहरू उपचार गर्न चाहिँ कहाँ जानुहुन्छ खास?
हामी त अब गजुरी आदमघाट।
आज जे होस् घर गाउँमै आइरहँदा खुसी हुनुहुन्छ।
हजुर हजुर, राम्रो राम्रो, खुसी भएर।
हजुरको नमस्ते बुवा, हजुरको शुभ नाम?
नमस्ते सर, मेरो रामबहादुर।
हजुर घर नि यहीँ हो?
यहीँ हो सर।
हजुर चाहिँ के सम्बन्धी समस्या हो?
अब यो पेट दुखेर सर खप्ना खानै हुँदैन, त्यहाँमाथि खुट्टा यो फ्र्याक्चर भयो के भयो टेक्नै हुँदैन। अब घर नजिकै आउने हो भनेर अनि हर्क लाएर आएको सर, खुसी लाएर आएको सर।
ए खुसी लाग्यो हजुरलाई चाहिँ। ए अरू सबैजना आएको छ गाउँबाट?
आउनु भएको छ पल्लार पल्लार सब।
कति वर्ष पुग्नुभयो?
म त 62 वर्ष भयो,
62 पुग्नुभयो। ए अरू सबैजना सन्चै छ अरू?
सन्चै छ सर।
सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार।
रामकुमार घिमिरे।
हजुर घर नि यतै हो?
मेरो घर मिलनटार।
मिलनटार हुनुहुन्छ। जस्तो यसरी आज शिविर आइरहँदा हजुरलाई कस्तो लागिरहेछ?
एकदम खुसी लाग्यो।
खुसी हुनुहुन्छ? हजुर के सम्बन्धी समस्या?
मेरो यो पेटको सम्बन्धी हो, यसको लागि।
ए ल हुन्छ, हस् धन्यवाद। बुवा नमस्कार। हजुरको शुभ नाम?
मेरो मिरिन्टा।
हो? ए अनि आज हजुरलाई यत्रो यहाँ डाक्टर साहबहरू आउनु भएको छ, औषधिहरू बाँडिरहनु भएको छ, कस्तो लागिरहेछ?
खुसी भएको।
खुसी लाग्नु भएको छ। कति वर्ष पुग्नुभयो?
55 भएँ।
55 वर्ष पुग्नुभयो। बुवा नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
एकबहादुर परियार।
ए अनि आज हजुर जचाउन आउनुभयो, कस्तो लागिरह हजुरलाई?
जचाउन आउनु। एकदम राम्रो टोली आउनु भएको छ।
योभन्दा पहिला कहाँ जचाउनु भइरहेको थियो?
मैले गजुरी।
गजुरीमा जचाउनु भएको थियो। भनेपछि आज घरकै अगाडि स्कुलमा आइदियो, खुसी लाग्नु भएको छ। ल अहिले जचाउनु सबैजना लाइनमा हुनुहुन्छ है, सबै बार हुनुहुँदो रहेछ होइन, सबैको ढाकाटोपी। ओहो होइन त।
ल ल ल ल, केही पनि भखारी होइन क्या।
के छ बुवा, केही छ हजुरलाई सल्लाह सुझाव? अहिले हाम्रो यसरी व्यवस्थापन भइरहेछ, ठिक छ अहिले?
हजुर, धेरै राम्रो आउँछ, धेरै शुभकामना। हामीलाई चाहिँ सेवा गर्न पाइयो, आत्माको खुसी हुन पाइयो, हामीलाई त्यति नै खुसी छ सर। हामीलाई धेरै धेरै कल्याण गर्नुभयो सरहरूले। यति हाम्रो ज्ञान असरको चाहिँ हामीलाई सन्चो हुन्छ भने हामीलाई राम्रो गरिदिनु भयो, हामीलाई त्यही नै भाग्य छ।
ल हस् बुवा, हस्। ल लाइन सुरु भइरहेछ। उहाँ आँखा देख्नुहुन्न?
अह हो, भयो 70।
दुइटै आँखा सेतो रहेछ है। कति वर्ष पुग्नुभयो आमा? 70 वर्ष पुग्नुभयो। ए हजुर चाहिँ को बुहारी?
म हामी दिदीबहिनी।
ए दिदीबहिनी हो हजुरको दिदी उहाँ। ए अहिले के भएर ल्याउनु भयो उहाँलाई?
ए ग्यास्ट्रिक, मलाई चाहिँ पथरी भएको अरे, यो करङ दुख्ने, भारी बोकेर हिँड्नु नहुने,
अँ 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 आमाले नि भारी बोक्छ र?
बोक्दैन आमाले त, आमा पथरी यस्तो मुटु दुख्ने।
आमा पत्थरी? ए आमा कति वर्ष पुग्नुभयो?
के थाहा र, 70 भन, 70 वर्ष भयो होला।
70 भन न।
70 वर्ष हुनुभयो।
हजुर।
ए हजुरको नाम चाहिँ के हो?
पम्फा
पम्फा चेपाङ, पम्फा चेपाङ।
पम्फा चेपाङ हो? पम्फा चेपाङ।
हजुर।
आँखा नदेख्नु भएको कति भयो?
भयो 25-30 वर्ष।
के भएर यस्तो समस्या भयो हजुर?
अब सधैँ सुत्या हो। पहिला यो बिरामी भयो एक रातमै झन्डै मरेको थिएँ, आँखा रातो भएर दुख्यो टाढा, अनि झाँक्री लगायो, धपक्कै ढाक्यो।
अँ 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 अँ
अनि पछि फेरि 3-4 वर्ष यो बिरामी भयो, त्रिपुरेश्वर गएँ, यो देख्दैन, यसले अलिअलि देख्छ, एक भाउ त बस्नुपर्छ भने त बस्नु धेरै थियो।
अँ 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 ए हो।
हजुर, त्यत्तिकै।
अनि त्यहाँ जचाउनु भएन त्यसपछि?
हजुर, जचाएको।
अँ
अनि त्यहाँबाट उसले त के भन्यो भने जलबिन्दु भएको बनिँदैन भन्यो।
अँ जलबिन्दुको उपचार हुँदैन भन्यो।
हजुर
ए अहिले चाहिँ ग्यास्ट्रिक भएर जचाउन आउनु भएको?
हजुर, ग्यास्ट्रिक यो मुटु दुखेपछि खान पनि लाग्दैन, यो सानो भुँडी जम्मै भत पोल्छ।
अँ ए अहिले बहिनीलाई बोलाएर लोन लग्यो भने?
सौता हो मेरो म।
अनि कसरी थाहा पाउनु भयो यहाँ आज डाक्टरहरू आउँदैछ?
यहाँ सबैले भन्नुभयो नि त।
छ नि बच्चाहरू नाति नातिना पढ्न आउँछ, जानु स्कुलमा जानु।
ए ए यहाँ पढ्ने कुराहरूले हजुरको बच्चा बच्ची नि होला नि त?
हजुर हजुर। मेरो छन् छोराहरू छन् दुई तिन भाइ।
अँ
मैले पाएको उसले स्याहार्ने,
ए तपाईँले पाउनु भएको, उहाँले सेयर गर्नु भएको छ?
अनि उसलाई स्याहार्ने मेरै छोरा।
ए तपाईँलाई सेयर। ल ल हुन्छ, आउनु यता आउनु।
तल्लो पेट पनि दुख्छ? तल्लो पेट पनि दुख्छ? पिसाब पोल्ने हुन्छ कि हुँदैन? पिसाब पोल्ने हुन्छ कि हुँदैन? कहिलेदेखिबाट आमा? कति भयो? एक वर्ष हुन लागिसक्यो। एक वर्षै हुन लागिसक्यो। यहाँतिर यहाँ दुख्छ? दुख्दैन? दुख्छ यहाँ? अलि यता आउनुहोस्, अलि सर्नु त यता। यहाँ दुख्छ कि नै? कतिको दुख्छ? ठिक छ, ठिक छ, अलि यता हेर्नु है। यतातिर दुख्छ दुख्दैन? यता दुख्दैन है। पिसाब पोल्ने समस्या रहेछ। यो 10-12 दिनदेखिबाट पिसाब पोल्ने, हल्का रातो रातो पाउडहरू देखिने त्यस्तो समस्या रहेछ। हेर्दाखेरि पिसाब इन्फेक्सनै भएको जस्तो देखिन्छ। अब फोहोर पानी पनि बग्ने त्यस्तोहरू समस्या छ। सो यसलाई चाहिँ हामीले पेल्भिक इन्फ्लामेटरी डिजिज भन्छ। यसमा चाहिँ हामीले एक हप्ताको एन्टिबायोटिक दिएर अनि रिजल्भ गर्नुपर्छ।
अनि उहाँको आँखा बारेमा के भन्नु भएन?
ए आँखाको बारेमा चाहिँ आँखा मोतीबिन्दुको कुरा गर्नुभयो उहाँले। यो 4-5 वर्ष अगाडि नै तिलगङ्गामा गएर देखाउनु भएको र त्यहाँ चाहिँ अब सम्भव नहुने जस्तो कुरा भएर चाहिँ यहाँ फिर्ता पठाइदिनु भएको रहेछ। अब अहिले कम्प्लिटली ब्लाइन्डनेस नै हुनुहुन्छ उहाँ।
हस्, धन्यवाद।
Thank you.
सुविधा दिया हो नि त हामीलाई, होइन?
सरकारले गर्नु भएको छ,
र सरकारले अझ के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ? अझ के के गरिदिनु जस्तो लाग्छ तपाईँहरूलाई?
गर्ने त हुन्थ्यो मान्छे जस्तो लागेको छ।
के के गर्नुपर्छ सरकारले बुढाबुढीको लागि?
अब यसो हेरी विचार यसो बिरामी हुँदा हेरिदिएदेखि भोकलाग्ला खानिदिएदेखि हुन्थ्यो होला जस्तो पनि लाग्छ।
अहिले यो स्वास्थ्य सेवा सुविधा पाइरहँदा कस्तो लाग्यो?
हजुर, राम्रो।
तपाईँको नाम? तपाईँको नाम?
मेरो नाम पम्फा चेपाङ।
पम्फा चेपाङ।
हजुर।
हुन्छ, धन्यवाद।
हिँडे घर जचाइ।
जचाउनु भयो, के भन्यो डाक्टर साहबहरूले?
अब यही अब सबै थोक औषधि दिनुभएको छ।
हजुर,
अब खै माथि नै जानुपर्छ अरे भन्ने कुरा गरे नि।
ए अहिलेलाई औषधि दिनुभयो, खुसी हुनुहुन्छ?
अहिले औषधि दिनुभयो, खुसी छ।
ल हुन्छ आमा, राम्रोसँग जानु है त। ल, के देख्नुभयो उहाँको?
हजुर,
जस्तो उहाँ आमा के चेपाङ हुनुहुँदो रहेछ होइन, पम्फा चेपाङ हुँदो रहेछ, यस्ता यस्ता आमाहरू आइरहनु भएको छ, हजुरलाई कस्तो लागिरहेको छ?
वास्तवमै भन्नु भने यो चाहिँ हामीलाई जीवनमा बाँचेको सार यहाँनिर भएको जस्तो अनुभूति भएको छ। मान्छे भएर जन्मिसकेपछि सेवाको काममा, मान्छेको प्राण बचाउने काममा लाग्न पाउँदा, त्यो पनि लायन्स मार्फत जोडिन पाउँदा म अत्यन्तै खुसी छु। यस्तै दुखी पीडितहरूको घाउमा मलम लगाउन सकौँ, जीवनभर समाजसेवा गर्न सकौँ र स्वच्छ मनले सबैको भलो चिताउने हिसाबले अगाडि बढ्न सकौँ भन्ने चाहन्छु। म अत्यन्तै खुसी छु अशोकजी।
हजुरले के सोचेर जस्तो यो कार्यक्रम गर्नुभएको थियो नि, त्यो हजुरको सोच अनुसार अपेक्षा पुरा भएको छ कि भएको छैन त?
गर्नुपर्ने धेरै छ अशोकजी, अब तर कतिपय कुराहरू अझै हामी अझै यो पनि दूरदराजै हो, दूरदराजका ठाउँहरूमा अझै धेरै विकटका बस्तीहरूमा पुग्ने अनि त्यहाँ रहेका हरेक समस्यासँग नजिक रहेर काम गर्ने काम हामी लायन्सहरू आफू मात्रै गर्दैनौँ, हामी आफैले मात्रै साध्य पनि छैन, हामी अरू सङ्घ संस्थासँग सहकार्य गरेर समन्वय गरेर अगाडि बढ्छौँ भन्ने लाग्छ र जति गरेको हो त्यसमा खुसी छु। योभन्दा अघिल्ला वर्ष पनि हामीले धेरै धेरै काम गरेका थियौँ सेवाको काम लायन्स क्लव अफ काठमाडौँ सूर्यमुखीले। अहिले म धादिङको सूर्यमुखी क्लब मात्रै हेर्दिनँ र मलाई डिस्ट्रिक्टले एक खालको विश्वास गरेर धादिङका लायन्स क्लबहरू हेर्ने जिम्मा दिनुभएको छ जोन 12 अन्तर्गत र मेरा सबै क्लबहरूले लायन्स क्लव अफ काठमाडौँ सूर्यमुखीले अहिले यसरी जसरी चाहिँ यो गजुरी गाउँपालिकामा स्वास्थ्य शिविर गरिएको छ विकट गाउँमा सीमान्तकृत चेपाङ समुदायमा, यस्तै अरू क्लबहरूले नै अन्य सेवाका कामहरूलाई अगाडि बढाउनु, मेरो अन्तर्गत रहेका क्लबहरू सबैभन्दा समाजसेवामा अगाडि होस् भन्ने म म चाहन्छु र अझै धेरै गर्न बाँकी छ जस्तो लाग्छ। हामी सिक्दैछौँ र बिस्तारै सिक्ने क्रम जारी छ भन्ने, समाजसेवामा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू अगाडि बढ्नलाई अझै हामीले धेरै कुरा चाहिँ अध्ययन गर्न बाँकी नै छ भन्ने अनुभूति हुन्छ अशोकजी।
भनेपछि यत्रो क्लबले यत्रो आमा बुवा होइन बुवाहरू आउनु भएको छ, उहाँहरूलाई यसरी डाक्टर सहित ल्याएर होइन निःशुल्क स्वास्थ्य उपचार गराइरहनु भएको छ होइन, जनताहरूले कस्तो प्रतिक्रिया दिइरहेको छ?
वास्तवमै भन्नुपर्दा चाहिँ जनताहरूको प्रतिक्रिया अत्यन्तै राम्रो सुनेको छु। हामीले हस्पिटल जानलाई हामीसँग पैसा हुँदैन थियो बाबु, तर तिमीले आएर यहीँ यो समन्वय वातावरण गरेर यो कार्यक्रमलाई अगाडि बढाएका छौ, खुसी लागेको छ। तिम्रो संस्थालाई धेरै धेरै धन्यवाद, लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखीलाई धन्यवाद बाबु, तिमीलाई आशीर्वाद छ भन्ने आमाहरू बाबाहरूको चाहिँ मुखबाट मुखारबिन्दबाट सुन्न पाउँदा अत्यन्तै खुसी लागेको छ। त्यो पनि त्यति मात्रै नभएर धादिङ अस्पताल जुन छ, धादिङ जिल्लाको एउटा चाहिँ मुटु, जहाँको चाहिँ तपाईँको चाहिँ मेसु सर हुनुहुन्छ, अस्पताल प्रमुख गगन अधिकारीज्यू, उहाँको टिम, जुन टिमले लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखीलाई सामाजिक सेवाको अभियानमा आफ्ना डाक्टरहरूलाई, आफ्ना स्वास्थ्य कर्मीहरूलाई धादिङ अस्पतालमा कुनै पनि सेवा प्रवाह प्रभावित नहुने गरी यस्ता सामाजिक काममा जोड्नु भएको छ। मलाई लाग्छ म जन्मेर मैले पाएको सबैभन्दा ठुलो चाहिँ आत्मसन्तुष्टि यही नै हो भन्ने लाग्छ अशोकजी।
हस्, धन्यवाद।
Thank you so much.
दिदीको नाम के हो?
हजुर।
हजुरको शुभ नाम?
सीता परियार, यहीँ तल।
हजुर घर चाहिँ? हजुर अनि बाबुसहित बोकेर आउनु भयो, के समस्या भएर आउनु भएको हजुर?
हजुर। मेरो बाबुको होइन, मलाई।
ए हजुर के हो, के समस्या हजुरको?
कानको।
कानको? ए योभन्दा पहिला कहाँ जचाउनु जानु पर्थ्यो हजुरहरू?
कहीँ पनि जता छैन।
कहीँ जचा होइन, आज शिविर आयो भएर जचाउनु आउनुभयो। कान के अरे कान दुख्ने?
कान दुख्ने, कान पाक्ने, नसुन्ने।
ए त्यो भएर योभन्दा पहिला जचाउनु भएको थिएन, अब आज चाहिँ यहाँ जचाउनु आउनु।
आज चाहिँ जचा।
योभन्दा पहिला किन नजचाउनु भएको त?
थाहा नभए।
थाहा नभए? ए ल, यहाँ जचाउनु जानु पऱ्यो भने कहाँ जानुपर्छ?
कहीँ नि गएको छैन अहिलेसम्म।
आदमघाट गजुरी।
आधाघाट गजुरी हुनुहुन्छ। आमा हजुर कति वर्ष पुग्नुभयो?
60 वर्ष।
60 वर्ष पुग्नुभयो। हजुरलाई के समस्या भएर आउनु भएको त?
मेरो त यो सबै जोर्नी जोर्नी दुख्ने, घुँडा दुख्ने, सबैतिर मेरो घर त यही नै।
ए हजुर घर नि यहीँ हो? नजिकै हो। आज शिविर आएर जचाउन आउनुभयो, कस्तो लागिरह हजुरलाई?
राम्रो लागेछ।
राम्रो लाग्यो। अब जचाउँ हेरौँ।
आफ्नो घरको नजिकै शिविर आयो, जचाउन पाइयो, राम्रो रोग बिसो भइदिए हुन्थ्यो जस्तो लाग्यो।
डाक्टर साहबहरू आउनु भएको छ है, के भन्नुहुन्छ हजुर सबै यो मिलाउने व्यवस्था मिलाउने मान्छेहरूलाई?
हजुर,
यो डाक्टर
राम्रो गर्नुभयो, राम्रो भएको जस्तो लाग्छ।
हस्, धन्यवाद आमा।
नमस्कार बाबा।
ओहो बुवा हेरिरहनु भएको रहेछ होइन, शिविर भइरहेछ है गाउँमा, कस्तो लागिरहेको बुवा हजुरलाई? डाक्टरहरू आउनु भएको, उपचार गराउनु भयो त, जचाउनु भयो, के भन्यो हो डाक्टर?
जचाएँ बाबा। जोर्नी जोर्नी दुख्या चाहिँ दिएछ छोरो,
जोर्नी जोर्नी दिएको थियो,
त्यो चाहिँ दियो स्यास्या झन् भने नि खै लेखेकी छैन भन्नु, यति दिया हो।
स्यास्याको त्यो भन्नु भएन, के भन्नु? ए ए यो के के हो जोर्नीहरू दुखेको?
यो जोर्नीहरू दुख्या ग्यास्ट्रिकको हो क्या अरे यो दुईटा।
ए ग्यास्ट्रिकको जोर्नी दुखेको थियो।
हजुर।
ए ल हो ल।
ए ल ल।